एकजना मित्र सोध्नुहुन्छ, लकिङ पिरियड ओपन हुँदा अक्सर हाइड्रो पावरहरूको प्राइस घट्ने नै हुन्छ र भनेर सोध्नु भएको छ। अब घट्ने नै हुन्छ भनेर ग्यारेन्टी हुँदैन, अक्सर घट्ने गरेको चाहिँ हामी देख्न सक्छौँ। अब यसलाई कसरी बुझ्ने त भन्दाखेरि हामीले कस्ता कस्ता कम्पनीमा चाहिँ घट्ने चान्सेस हुन्छ र कस्ता कस्ता कम्पनीमा चाहिँ बढ्ने चान्सेस हुन्छ भनेर चाहिँ केही पूर्व अनुमान लगाउने तरिकाहरू छन्। फर इक्जाम्पल, कुनै कम्पनी खराब छ, त्यो कम्पनी डेप्टमा एकदम धेरै छ, इपिएस पनि राम्रो छैन, बुक भ्यालु पनि राम्रो छैन, डिभिडेन्ड दिने सम्भावना पनि छैन भने त्यस्ता कम्पनीहरूबाट लकिङ पिरियड खुल्न साथ प्रमोटरहरू निस्किने चान्सेस धेरै हुन्छ र प्राइस पनि अलरेडी अल टाइम हाईतिर छ भने चाहिँ त्यस्ता कम्पनीहरूमा लकिङ पिरियड खुलेपछि घट्ने चान्सेस नै हुन्छ। तर कम्पनीको वित्तीय अवस्था राम्रो छ, डिभिडेन्ड दिन स्टार्ट गरेको छ, प्राइस पनि अल टाइम हाईमा छैन र अलिकति ड्रप भएको फेजमा छ भने चाहिँ त्यस्ता कम्पनीहरूको प्रमोटर सेयर लक त्यो अनलक हुँदा पनि बढ्ने गरेको चाहिँ हामीले देख्न सक्छौँ। जस्तै उदाहरणको लागि सिएचडिसीमा तपाईँको प्राइस लकिङ पिरियड खुलेपछि चाहिँ बढ्न सुरु गरेको थियो है। अब ठ्याक्कै बढ्छ कि घट्छ भनेर त भन्न सकिँदैन, तर यस्ता क्लुहरू स्टडी गर्नुभयो भने लकिङ पिरियड खुल्नु अगाडि नै हजुरले चाहिँ त्यस्ता सङ्केतहरू चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, जसको आधारमा हजुरले पनि सोही अनुरूप इन्भेस्टमेन्ट स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। धन्यवाद।